फर्स्ट भ्लग हो है, एकदम धेरै एक्साइटेड छु कि अब कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म भनिरहेको छु है त, अपडेट दिइरहन्छु। मेरो के अरे के भन्छ मेरो युट्युबमा चाहिँ सबैले हेरेर अनि मन पराइदिनु होला अरे कि है।
नेपाल जस्तै रहेछ
यो चाहिँ ठ्याक्कै नेपालकै सम्झना आउने खालको टाइपको यस्तो राम्रो ठाउँ है, नेपाल नै गएको जस्तो फिल भइरहेको छ कि, यस्तो राम्रो ठाउँ,
जस्तो
यस्तो राम्रो भ्यू आइरहेको छ, एकदमै राम्रो, यस्तो मनमोहक।
बाग्लिङमा नि पारी डाँडामा एउटा घर दुइटा घर छ, थोका
यो पारी डाँडामा घर।
नेवार नभ्याउ क्या अहिले।
वाउ, स्वर्ग गएको जस्तै फिल भएको छ है मलाई गाइजहरू। यस्तो राम्रो ठाउँ, वाउ, नेपालको झझल्को मेटिया म नेपालै हो कि जस्तो पनि फिल हुँदो रहेछ घरिघरिमा।
चामल ल्याएर बिरयानी बनाएर खानु पाएको भए
के चिकन सिकन थियो। ए यो चाहिँ के भन्छ अरे, यो चाहिँ टनेल है, यो चाहिँ टनेल, यो सुरुङ मार्ग हो होइन।
सुरुङ मार्ग
यो सुरुङ मार्ग पार गर्दै हामी चाहिँ जाँदैछौँ गन्तव्य स्थलतिर, हेर्दै गर्नुहोला।
सबै निस्केर आउँछ। त्यो सुरुङबाट निस्केर
फेरि अर्को सुरुङ मार्ग पार गर्दैछौँ हामी चाहिँ। बादलहरू देख्न सक्नुहुन्छ।
त्यो भर्खरै मङ्कीको साइन देखाएको थियो।
मङ्कीहरू आउँछ अरे क्या
मङ्कीहरू नि आउँछ अरे के।
त्यो मङ्कीको साइन देखाएको थियो। मम्मी,
यस प्लिज।
मङ्कीको साइन देखाएको। मङ्की हो कि गोरिल्ला मलाई थाहा छैन।
गोरिल्लाहरू पनि आउन सक्छ।
दुइटै होला।
यतातिर खिच्ने
त्यता हेर।
यो जलको ढुङ्गा, उनीहरू ढुङ्गाको घर हुन्छ।
वाउ,
ओ वाटर
यो चाहिँ पुरै चट्टान हो है गाइज, हजुरहरू देख्दै हुनुहुन्छ नि यो ठ्याक्कै सिधापट्टि यो एरो देखानेरीको यो सबै यो चाहिँ चट्टान हो है पुरै। र फेरि अर्को सुरुङ मार्ग आयो, अब यसलाई पनि पार गर्दै हामी अगाडि बढ्दैछौँ है त।
यस्तो राम्रो फुल फुले है।
स्याउ जस्तो।
हाइवेबाट तल झऱ्यौँ है। ल अब चाहिँ बाटो चाहिँ एकदमै यस्तै यस्तै छ, घुमाउरो बाटो, डरलाग्दो, माथि त्यस्तो चट्टान।
यो त नागानोमै पर्छ।
नागानोमै।
हामी चाहिँ तलतिर,
लड्नलाई।
सुशीलहरू हाम्रोभन्दा ठ्याक्कै पछाडि रहेछन् सुशीलहरू।
अघि नै Watch your driving speed.
यो चाहिँ अब चाहिँ हामी तलतिरको मेन हाइवे छोडेर तलतिर आइसकेको छौँ।
म यता
हजुरहरू भिडियोमा बन्दै गर्नु, हामी पो बन्ने हो क्या। बाटो उता लिएर जानुभयो।
गाडीलाई त्यहाँ नदी भयो।
ल अब चाहिँ हाइवेसम्मको यात्रा हाम्रो टुङ्गियो। अब चाहिँ के भन्छ यो
तलको बाटो
यो के हो?
तलपट्टिको बाटो, अब यहाँ चाहिँ पैसा टक्क कट गर्छ अनि टक्क हामी चाहिँ अब तलको बाटो झऱ्यौँ।
37 लाग्यो।
अब चाहिँ
चाहिँ उकालो उकालो क्या,
कता यहाँबाट माथि हो, माथि हो,
बाटो
वहीँ जाने हो, वहीँ माथितिर हो क्या,
माथि हो।
घुमाउरो।
ल अब यस्तो, अब चाहिँ हामी एकदमै माथितिर लाग्दैछौँ।
उकालो हो क्या।
ल हजुरहरूले अब चाहिँ म एकदमै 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 एक्साइटेड छु है, कस्तो होला भन्ने भइरहेको छ।
के अरे
ल अब चाहिँ हामी एकदम ठुलो यो के भन्छ यो रुख सल्लाह र धुपी मात्रै देखिरहेछौँ है अहिलेसम्म चाहिँ।
सल्लाह
यस्तै थियो कि हामी पनि गुम्बा गेटको माथि गएको थियौँ, त्यस्तै थियो
किन्जुली किन्जुली हेरे हेर्न
वा, यहाँभित्र हेर्नु न, यत्रो धेरै रुख।
रमाइलो भइरहेछ बुनो, रमाइलो लाग्छ, रमाइलो लागेको छ तिमीलाई? बाटो चाहिँ एकदमै डरलाग्दो टाइपको रहेछ,
यस्तोमा त बाँदरहरू नि आउँछ किन्छ, जम्प गर्दै।
भर्खरै बाँदरको साइन देखाइरहेको थियो त।
एकदमै घुमाउरो बाटो रहेछ।
गोरिला।
न्युरोहरू पाउँछ नि यस्तो जङ्गलमा।
के ब्याम्बो न्युरोहरू त जति नै पाइन्छ होला जस्तो लागेको मलाई त है, पाइन्छ होला खोज्ने भने खोजेर ल्याउने त दिदी भोलि 2-3 दिनलाई तरकारी पुग्ने।
जुका लाग्छ जुका।
वा, चरा।
जुगाघारी जस्तै छ तर यहाँ आमा होला जुगै लाग्छ होला मलाई। फेरि जुगादेखि एकदमै बेसरी डर लाग्छ किन भन्नु। हेलो एभ्रिवान, हामी चाहिँ हाम्रो गन्तव्य स्थल आइपुगेका छौँ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब के भन्छ, अब 2 दिनको लागि चाहिँ हाम्रै घरै भनौँ न। हामी चाहिँ यहीँ बसेर यहीँ बारबेक्यू गर्ने अनि रमाइलो गर्ने गर्छौँ। हजुरहरू म चाहिँ होम टुर दिन्छु है त, ल हजुर आउनु होला है त।
ए ल आइपुग्यो।
हेलो, हामी चाहिँ भर्खर आएर चाहिँ यत्तिकै थकै लागेर गाडी लागेर यत्तिकै बसिरहेको छौँ है। छोरो चाहिँ पुरै कार्टुन हेरिरह।
अघि बेडमा चढिरहेको थियो।
हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ है गाइज। अहिले एकछिनमा चाहिँ हाम्रो काम स्टार्ट हुन्छ।
त्यस्तो ए भुरापाटीहरू, भुरापाटीहरू चिप्स बोकेर हिँडेछन्।
बाबा।
ओ
बाबा।
हजुर, चिप्स देऊ बहिनीलाई पनि देऊ।
यत्रो धेरै लेख के, यत्रो धेरै ल्याउँछु के रे, एउटा एउटा लिने भन्छु। अनि खान्छु त। तिम्रो ब्यागमै छ त चिज। अनि
केही बोल नि त,
के बोल्नु, रमाइलो भइरहेछ त्यही हो।
बोल
सबै उता पनि देखाउनु न,
के छु।
बाबु रमाइलो भएको छ? हेलो गरिदेऊ।
हेलो
हेर्नु पर्यो।
म टिभी हेर्न व्यस्त छु भन्नु न।
बाबा यो
उता फ्याँकिदेऊ कि
ल यता चाहिँ रेस्ट गर्दै हुनुभएको है, यहाँ बुढाहरू टिभी हेर्दैछन्, यता दाई बसिरहनु भएको, उता नानीको बाबा बसिरहनु भएको भुरासँग खेलेर है। यो चाहिँ हाम्रो किचन एक दिनको अरे कि। अनि यता चाहिँ मेरो देवर बाबु जाँदै हुनुहुन्छ। अनि यता चाहिँ यो सुत्ने बेड हो, तर यसलाई सबै उठाएर राखेको छ, यसलाई चाहिँ मिलाउनु पर्छ। दुईवटा रुम यो प्लस यता छ। अनि त्यस पछाडि चाहिँ यो भनेको बेसन, अनि यसमा भनेको यो चाहिँ अकुरो, यो चाहिँ अब म भइहालेँ। अनि भुराहरू यहाँ उफ्रिँदैछन्। यो चाहिँ टोइलेट होइन, यो चाहिँ स्टोर रुम। यहाँ चाहिँ सामानहरू छन् टन्नै। अनि यो चाहिँ टोइलेट भयो। यति हो है।
भाइलाई पनि चाहियो अरे, भाइलाई मुमा हालिदिने क्या सानो।
यो भूकम्प हो कि आफै हल्ल्यायो कि हो?
हेर्नु त आउँछ। तिमीलाई चाउमिन खानु मन लाग्छ छैन? कस्तो भोक लाग्यो।
यत्रो यत्रो काठ कसले काटेर राखेको त हो?
अझै बाँकी खाने।
अहिले एक लट हाम्रो सुमानलाई पनि राखिदिउँ है। भोलि मात्र चाहिँ।
भयो ल, हेर्नु त, हेर्नु हेर्नु, सेभ गर्नु। बनाउनु न, हाम्रो नि हिँडेको बनाइदिनु ल आमा छोरी है त। ल तिमीलाई मम्मी यस्तो यस्तो गर्ने क्या, मम्मी यस्तो गरिदिने हो मम्मी। जस्तो
किन्जल टु गर्दा।
सबै गइसकेछन् कि।
प्रिय दर्शकबेनहरू, तपाईँले अहिले हेर्दै हुनुहुन्छ जानुका बगालेको भ्लग र यो बगाले सानको भ्लग हो। यसमा सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। तपाईँले हिजोदेखि हाम्रो भिडियो सर्ट
हेलो एभ्रिवान, आज हामी घुम्न आएको चाहिँ दोस्रो दिन होइन। दोस्रो दिनमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो नागानोकेनको यस्तो यो सबैभन्दा टपमा भएको चाहिँ यो दृश्य हेर्नु न, स्वर्ग आएको जस्तै फिल भइरहेको छ। यता नि हेर्न सक्नुहुन्छ कति राम्रो छ यहाँको भ्यूहरू।
राम्रो आउने है।
बादल मात्रै होइन, हेर्नु न स्वर्ग गएको जस्तो फिल भयो मलाई। ह्याप्पी भयो बाबु, मलाई कस्तो रुमाल मात्र दिनुहोस् भन्नुहोस्। हजुर म गरिदिन्छु, अलि भन्छ त मम्मीलाई। ओके, पानी ल्याइएन है हामीले बच्चाको। पानी किन्ने ठाउँमा आयो भने पानी किन्ने तिर्खलाहरू सानो। ओइ कति उकालो रहेछ, ऊ त अर्को बाटो आउनु त उकालो हुँदैन होला। सबै फर्किने यताबाट रहेछ, हामी मात्रै गएको
जताबाट गयो नि
गएर फेरि फर्किनु मिलिहाल्छ नि।
हो। कहाँ आइपुग्यौँ हामी? म्याप हेर त, यस्तो राम्रो सिन छ है, यस्तो गाह्रो भएको छ, हेर्न सक्नुहुन्छ। यति उकालो चढेर आउनुपर्ने छ, तैपनि सास फुलिरहेछ, बोल्न सकेको छैन, तैपनि मनै भरिएको छैन कि यहाँको भएको यो दृश्यले। यस्तो मन मोहक छ कि यहीँ सधैँभरि यहीँ बसौँ जस्तो फिल भइरहेको छ। हेर्न सक्नुहुन्छ मेरो सानो नानी पनि उसलाई थकै लाग्दाखेरि नि जाउँ फेरि हेरौँ फेरि हेरौँ भनिरहेछ क्या, त्यस्तो राम्रो छ।
थकै लाग्यो अरे।
हजुरहरू चाहिँ एकचोटि त अवश्य पनि आउनु होला है यो ठाउँमा। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। Oh my god, look at this, उताको भ्यू कस्तो छ। हामी यस्तो ठाउँमा आइपुगिसकेका छौँ कि म बयान गरेर साध्यै छैन, मैले भन्नै छैन, केही शब्दै पाइनँ मैले। यति राम्रो छ कि यहाँको यो हेर्ने दृश्यहरू। हजुरहरू नि अवलोकन गर्नु होला है त।
यो चाहिँ नागानो केनको यो ओनियोहासी दासी पार्क हो। यो चाहिँ
फुल यस्तो फुलहरू छ अरे हेरेको, व्हाइट कलर।
भोल्क्यानोबाट यो ज्वालामुखी विस्फोट भएर बनेको पार्क कस्तो लागिरहेछ त तिमीलाई यहाँ आइपुग्दाखेरि फर्स्ट टाइम?
एकदमै राम्रो, एकदमै राम्रो। मैले यस्तो छ भन्ने कल्पना पनि गरेको थिइनँ कि त्यति राम्रो छ। बयान गरेर साध्यै छैन।
हाम्रो त्यो किन्जुलाई कस्तो लागिरहेको छ त?
हजुरहरू भिडियोमा बनिराख्नु है त।
किन्जु के प्रतिक्रिया देऊ?
भनिदेऊ, एकदम राम्रो छ भन न।
मजा भयो?
उसलाई थकेलाएर बोल्नै सकेको छैन फेरि। हेर त, अझै हामी हाइटमा जाँदैछौँ अझै। देखाउँ ओएमजी, हेर्न सक्नुहुन्छ हामी चाहिँ तलबाट यति माथि आइसकेका छौँ। हेर है त,
मम्मी त रेस्टिङ एरिया।
यस
मम्मी
यहाँ शीतलमा त मेरो कुन्टुरी घट्ने भई हेर्न सक्नु भिडियो र म बोल्नै सकेँ, यस्तो गाह्रो भइरहेछ।
अँ
हिजो मात्रै खिच्नु फोटो लिनु है किन बाबु, राम्रो राम्रो।
अँ टटरी अरे
सुत्नु लाग्यो
निदाउनु रहेछ।
थियो नि त।
हामी सुरुमै अर्को यो उकालो सबैभन्दा बढी उकालोमा आयो कि यहाँ तपाईँले उल्टो गएर त होइन, यो सबैभन्दा उकालो हो क्या।
जहाँ नि एउटै होइन त? हो र?
अँ त्यो गेट थियो नि त, गेटबाट जाने हो नि त, गेटबाट नगइकन यताबाट उकालो गयो। किन
कुन?
गुरु बसे जस्तो कि टाइपको मुख पनि हेर्नु अनि हात यस्तो गरेर टाइपको।
ए हजुर
त्यो त सेम देखिन्छ
अँ
है।
यो चाहिँ बरु यो नि मुख फेरि त्यस्तै है बसेको जस्तो ड्याममा यत्रै त हुन्छ होला नि है सबैभन्दा। रियलमा ठुलै हुन्छ होला कि। कुकुरलाई पनि थकै लाग्छ। शीतलतिर जाऊँ क्या। त्यहाँ त अर्को पनि त्यस्तै खालको सुते छैन हेरे है छोरो, यहाँ बसेर जानु त एकछिन।
आउँछन्, हामी फटाफट हिँडेपछि आउँछन्। हामी नि अल्मल्लेपछि झन् अल्मल्ने जान्छ।
यहाँ कि कहाँबाट फर्किने?
अब यहाँबाट झर्ने थियो अरे यताबाट।
यहाँबाट तल झर्ने, तल ओह्रालो हो सबै। यस्तो शीतल भयो भने त मजै हुन्छ त्यस्तो जाडो।
ल
हेलो हजुरहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो ठाउँको मन्दिर एकदम एकदम प्रसिद्ध मन्दिर होइन, एकदम ठुलो छ। यहाँ चाहिँ अब यहाँको मेन भनेको यहाँको जापानिजहरू चाहिँ एकदमै त्यति लामो बाटो उकालो चढेर पनि यो मन्दिर हेर्न अवलोकन गर्न लागि चाहिँ आउँछन्।
ए
ल हजुरहरूले हेर्न सक्नुहुन्छ मन्दिरको भ्यू।
あそこまで
मर्नु है।
तिमीले ल्याऊ भने हुन्थ्यो नि, छैन ठाउँमै छैन प्लास्टिकमा।
त्यो प्लास्टिकमा हाल्नु न। भनेको छैन नि मैले।
अहिले
हेर्नु न खेल्नलाई उहाँ भाइ प्रियान्सीले अगाडि अगाडि गएर यही हेर्नलाई कति आएको है मान्छे।
प्रिन्चल यता हेर, ठिकै खानु योभन्दा कति राम्रो
प्रकृति हो नि, प्रकृतिलाई प्रेम गर्नु हो नि त।
त्यहाँबाट रसाएर निस्क्यो क्या खतरा है।
अनि कहाँबाट निक्ल्यो होला पानी आफै?
यो त खाना नि हुन्छ होला है यो पानी त के
ल यो पानी जस्तो त निर्जल कुन हुन्छ र?
त्यही त्यो पहाडबाटै रसाएर निस्केको क्या त्यो ऊबाट।
कस्तो
खतरा है, कति राम्रो है,
कसरी निस्केछ के?
अनौठो लाग्ने है हेर्दाखेरि।
यो पानी कहाँबाट आयो होला? ल आउँछ माथिबाट पहाड रसाएर आएको
कति राम्रो है, वा
नेपालीले निर्जल भनिरहेछ।
लौरी हालेर उहाँ ट्राई गरिसकेको छु उसले। उयो आइज फोहोर लाग्यो।
र यतिखेर चाहिँ हामी आइपुगेका छौँ चिराइतो झरनामा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यता
अनि यहाँ
यो हौ न।
भने
बाबा ढुङ्गाले पनि गर्नु।
टच भनेको अनि त टच गरिसक्यो।
यत्रो धेरै मान्छेले परेको हो त।
तिमीलाई पनि यता बनाउनु न।
ल फाल ल किन्जल,
ल बह बह
भएन, प्रे गर, प्रे गर।
फाल ल
बह बह
तिमीले बिचमा टक्क यसरी हेरेर
बह छोरो, ल पेरे गर ल छोरो, पेरे गर ल, पेरे गर ल,
ल
के मनमा के सम्झाउनु
प्रे गर्ने ल
विस गर ल, विस गर, पहिला विस गर, विस गर, नमस्ते गरेर बह बह बह, ल ल ल विस गर ल, विस गर,
पहिला फाल अनि उ गर। बिचमा हो त, बिचमा परेन के नमस्ते गर्न पर्यो, उसले मनमा कुरा सम्झ्यौ न।
ल फाल ल।
ल उठ्या पार ल,
ओके
बिचमा ट्याक्क त्यहाँ